ध्रुवले ज्यादै कठिन र समर्पित भई तपस्या गरेपछि भगवान प्रसन्न भएर तपस्या गरेको ठाउँमा पुग्नुभयो। भगवानलाई आफ्ना अगाडि देखेपछि ध्रुवले स्तुति गरे। स्तुतिबाट प्रसन्न हुनुभई ध्रुवको मनोकामना बुझेका भगवानले वरदान दिँदै भन्नुभयो, बाबु, तिम्रो कठोर तपस्याको फलस्वरूप 36,000 वर्षसम्म धर्मपूर्वक राज्य गर्नेछौ। अन्त्यमा ग्रहण क्षेत्र जस्तै सबैको ध्यानको मध्यवर्ती भएर सप्तर्षि लोकभन्दा माथिको मेरो लोकमा आफ्ना सुनीति सहित बस्न पाउनेछौ। ध्रुवले 6 महिनामै भागवत गीता पाउँदा पनि मुक्ति नखोजेर भोगको कामना गर्नुको कारण बारेको विदुरको प्रश्नमा मैत्रेय भन्नुहुन्छ, त्यसरी तपस्या गर्नुभन्दा ध्रुवलाई सौतेनी आमाको दुर्वचनको पीडा बोध भइराखेको हुनाले उनलाई भोगको लालसा रहिरहेको थियो। ध्रुवलाई भगवानसँग साक्षात्कार हुँदा पनि मोक्ष कामना नगरेकोमा पश्चाताप बोध भए पनि मोक्षको वरदान मागेका थिएनन् भन्ने जवाफ दिनुभयो। यता राजा उत्तानपाद पुत्र वियोगमा बेहोस अवस्थामा पश्चाताप गरिरहेका थिए। देवर्षि नारदले दर्शन दिएर सम्झाउँदै ध्रुवलाई मैले दरबार फर्काउन सकिनँ, उनी 6 महिनामा भगवानको दर्शन पाएर मात्र फर्किँदैछन्, नआत्तिनुहोस् भनी ब्रह्मलोकतिर गए। पछि ध्रुव फर्केर आएपछि राजाले स्वागत सहित राज्याभिषेक गरेर आफू तपस्या गर्न निस्के। त्यसपछि भगवानको आशीर्वाद अनुसार धर्मपूर्वक राज्य गर्न थाले। आमा सुरुचिलाई हजुरको मार्गदर्शनले मैले भगवानको दर्शन गर्न पाएँ भन्दै कृतज्ञता व्यक्त गरे। भाइ उत्तमको वध गर्ने यक्षहरूसँग ध्रुवको युद्ध। ध्रुवले प्रजापति शिशुकुमार पुत्री भ्रमीसँग र वायुपुत्री इलासँग विवाह गरे। भ्रमीबाट कल्प र वत्सर दुई छोरा जन्मे भने इलाहाबाट तत्काल नामक छोरा र एउटी रत्न समानकी छोरी जन्मिन्। भाइ उत्तमलाई बिहे नहुँदै एक दिन कुबेरको वनमा शिकार खेल्न जाँदा यक्षहरूले मारिदिएका थिए। उत्तमकी आमा पनि दिवंगत भइसकेकी थिइन्। भाइ मारिएको खबरले ध्रुव अत्यन्त दुखी भए। उनले यक्षहरूसँग भयङ्कर युद्ध गरे। मायावी युद्ध समेत गर्ने यक्षहरूसँग विजय प्राप्त गर्न कठिन भइरहेको अवस्थामा ऋषि मुनिहरूले समेत ध्रुवको विजयको लागि भगवानको आशीर्वादको कामना गरे। स्वयम्भू मनुको ध्रुवलाई युद्ध बन्द गर्ने उपदेश। मुनिहरूले विजयको कामनाले गरेको आशीर्वादले ध्रुवको शक्ति झन बढ्न थाल्यो। उनले भाइ मार्ने यक्षहरूको बदला लिने क्रममा कैयौँ निरपराधी यक्षहरूलाई पनि मारे। यस्तो देखेर स्वयम्भू मनु युद्ध मैदानमा आउनुभयो र ध्रुवलाई सम्झाउनुभयो। मनुले भन्नुभयो, बाबु, तिमीले भगवानबाट ठुलो आशीर्वाद पाएका छौ। तिम्रा भाइ उत्तमलाई मारेको जुन द्वेष मनमा लिएका छौ, आशीर्वाद पाएका तिमी जस्ता भक्तले त्यस्तो द्वेष लिनु हुँदैन। मान्छे एउटा कारणले मर्छ। तिम्रो भाइको मृत्युको कारण यक्ष बनेका मात्र हुन्। जन्मने मर्ने सबै कुरा भगवानकै क्रियाकर्म हो। तिमी राजा कुबेरसँग क्षमा माग। त्यसरी मनुको उपदेश पाएपछि ध्रुवले मनुलाई प्रणाम गरे। मनु पनि चेलाहरूसहित आफ्नो लोकतिर जानुभयो। ध्रुवलाई कुबेरले सम्झाउनु ध्रुव उत्तम गतिमा जानु। ध्रुवको रिस शान्त भएको थाहा पाएपछि कुबेर उनै समक्ष पुगेर युद्ध रोकिएकोमा खुसी व्यक्त गरेर भने, भागवत पद प्राप्त गर्ने क्षमता भएका हे ध्रुव, मर्ने र मार्ने कुरालाई लिएर आमा आफ्ना क्षमतालाई न्यून गराउनु बुद्धिमानी होइन। मर्नु मानी ईश्वरको शाश्वत नियम हो। तिमीले कसैले कसैलाई मारो भनी चिन्ता र बदला लिनु बुद्धिमानी हुँदैन भनेर सम्झाए। वरदान माग पनि भन्ने ध्रुवले पनि भगवान हरिमा मन लागिरहोस् भनेर मागे। कुबेरले तथास्तु भनेर कुबेर फर्किए। ध्रुवले पनि 36,000 वर्ष धर्म राज्य चलाए। त्यसपछि छोरा तत्काललाई राजपाट सुम्पेर भगवानको धाम प्राप्त गर्ने इच्छाले बदरीका आश्रमतिर गए। ध्रुवको निष्ठाबाट प्रसन्न हुनुभएका भगवानले सुनन्द र नन्द जस्ता पार्षदलाई विशेष विमानमा लिन पठाउनुभयो र ध्रुवलोकमा पठाइदिनुभयो। आमा सुनीतिबारे चिन्तित ध्रुवलाई पार्षदहरूले आमाले यस अघि नै विमान चढिसकेको थाहा दिए। बेनको जन्म र उनको दुष्टता। ध्रुवले भागवत पद प्राप्त गरिसकेपछि त्यसै वंशमा बेन जस्तो अपराधी राजा कसरी भए भन्ने विदुरको प्रश्नमा मैत्रेय भन्नुहुन्छ, ध्रुवले छोरा तत्काल राज्य लिएका थिए, तर उनले वैराग्य लिएर राज्य गरेनन् र वत्सलले राज्य सम्हाले। वत्सलले छोरा पुष्पाणलाई राज्य दिए। पुष्पाणका छोरा विष्ट तेजस्वी थिए। उनका छोरा चासुस छैठौँ मनु भए। चासुसका उल्मुख छोराबाट राजा अङ्ग जन्मिएका थिए। अङ्गकी पत्नी सुनीता अधर्मको अंशबाट जन्मिएकी थिइन्। राजा अङ्ग र रानी सुनीताबाट बेन जन्मिएका थिए। बेनको जन्म हुनु अघि सन्तान नभएकोले अङ्गले अश्वमेध यज्ञ आयोजना गरेका थिए। यज्ञमा हवि खानु पर्नेले उचित आदर र नियन्त्रण नपाएको हुँदा हवि त्यसै रह्यो। तथापि ऋषिहरूबाट यज्ञ सम्पन्न गराउने क्रममा यज्ञ पुरुष विष्णुको नामबाट हवन गरेपछि यज्ञबाट पुरुष उत्पन्न भए। तिनै पुरुषले दिएको खीर राजा मार्फत रानी सुनीताले खाइन् र उनी गर्भिणी भइन् र छोरा बेनको जन्म भयो। यज्ञमा हविको विषयमा वाद विवाद भएको हुँदा र आमा अधर्मको अंशबाट जन्मेकी हुनाले बेनमा दुष्ट बुद्धि आएको थियो। दुष्ट बुद्धिले बेनले यति निष्कृष्ट दुष्ट कार्य गर्यो कि आमाको काखमा बसेर दुध खाएको बालकलाई पनि मारिदिने जस्ता अनेकौं अपराध गर्न थालेपछि सम्झाउँदा पनि नमानेकाले राजा अङ्ग निरह बनेर वनतिर लागे। राजा नभएकाले ऋषि र जनता खोज्न गए, तर नपाएर चिन्तित बन्दै बिलौना गर्न थाले। बेनको राज्य विशेष ऋषिहरूबाट उसको वध भृगु आदि गरिएका ब्रह्मा आदि ऋषिहरूले राजा अङ्गको खोजी गर्दा पनि नपाएपछि बेन बदमास छ भन्ने बुझ्दा बुझ्दै पनि उसैलाई राज्याभिषेक गरिदिए। राजा भएपछि बेन झन उग्रवादी, दुष्ट र अपराधी हुन थालो। धर्म नष्ट गर्ने बाटोमा लागेको बेनले यज्ञ नगर्नु, हवन नगर्नु भन्न थालो। यज्ञको भाग खाने राजा मात्र हुने भएकाले म भन्दा ठुलो अरू कोही छैन, मेरै पूजा गर्नु भन्न थालो। ब्राह्मण र ऋषिहरूले यस्तो नगर्न र नभन्न सम्झाउँदा पनि नमानेकोले ऋषिहरू रिसाए। रिसाएका ऋषिहरूले हुङ्कार शब्द निकालेर राजा बेनलाई मारिदिए। बेन मरेपछि राजा नभएको हुँदा उत्पात हुन थालो। ऋषिहरूले बेनको मृत शरीरको तिघ्रा मन्थन गरे। यसबाट एउटा पुड्को कालो पुरुष उत्पन्न भयो। त्यो पुरुषले म के गरौँ भनेर सोद्धा ऋषिहरूले निषद बस भन्ने। त्यसै भएर त्यो पुरुषका सन्तान निषाद भए, जो सहरमा नबसेर जङ्गलतिर बस्दछन्। पृथुको जन्म। बेनको तिघ्राबाट निषादको जन्म भएपछि ऋषिहरूले पुनः बेनको दुई हातमाथि त्यसबाट युगल जोडी उत्पन्न भयो। भगवान विष्णु र लक्ष्मीको अवतारको रूपमा जन्मिएको त्यो जोडीको नाम पृथु र अर्ची राखियो। उनीहरूको जन्मबाट हैसियतका सम्पूर्ण देवाधिदेवहरूले पृथु र अर्चीको प्रशंसा गर्दै विभिन्न उपहार पनि दिए। त्यस बेलामा देवताहरूले पृथ्वी र अर्चीलाई सिंहासन, छत्र, चामर, दण्ड, रथ, घोडा आदि वस्तुहरू उपहारको रूपमा दिएर स्वागत गरे। आफ्नो भव्य स्वागत भएको देखेर पृथ्वीले भने, मैले कसैलाई केही गरेको छैन। मेरो गुण वा शक्ति प्रकट नै नहुँदा किन र केका लागि यत्रो उत्साहपूर्ण स्वागत गरिएको हो? पृथुको स्तुति। पृथ्वीको मिठो वचनबाट मुग्ध भएका बन्दीहरूले मुनिहरूको प्रेरणा पनि पाएर स्तुति गरे। स्तुति गर्दै उनीहरूले भने, हे राजर्षि पृथु, हजुर लोकपालहरूको तेजलाई सजिलैसँग धारण गर्न सक्नुहुन्छ, प्रजाहरूको संरक्षण गर्नुहुन्छ, पृथ्वी जस्तै सहनशील हुनुहुन्छ, इन्द्र जस्तै वर्षा गराउन सक्नुहुन्छ, अग्नि झैँ असह्य, यमराजले झैँ दण्ड दिने, वायु झैँ व्यापक, चन्द्रमाले जस्तै आनन्द दिन सक्नुहुन्छ। यस 100 अश्वमेध यज्ञ गर्नुहुन्छ, सनत कुमारबाट ज्ञान प्राप्त गर्नुहुनेछ, धर्मको रक्षा गरेर हामीलाई धर्म कार्यमा प्रवृत्त गराउनुहुनेछ, प्रजालाई परेको र पर्न सक्ने कुनै पनि समस्याबाट मुक्ति दिनुहोस्। हजुरको प्रभावको वर्णन कालान्तरमा सम्म भइरहनेछ। पृथ्वीले पृथुको स्तुति गर्नु। राजा पृथुले धर्मपूर्वक राज्य गरिरहेको अवस्थामा एक पटक अनिकाल पर्यो। अनिकाल परेको हुँदा प्राण सङ्कटमा परेका ऋषिहरूले राजा पृथुलाई भेटेर पृथ्वीले अन्न नफलाएकाले हामी भोकै परेका छौँ, हाम्रो उद्धार गर्नुहोस् भनेर अनुरोध गरे। राजा पृथुले अवगालको रूपमा पृथुलाई देखेर गाई रूपी पृथ्वीलाई बोलाएर भने, सृष्टिको घाँस खाएर दुध किन नदिएको? म तिमीलाई वध गरिदिन्छु। राजाको कुरा सुनेर गाई भागिन्। राजा पछि पछि दौडे। गाईले दौडाउन नसकेर भनिन्, म महिला, त्यसमाथि तपाईँले बराहका रूपमा रसतालबाट मलाई उद्धार गर्नुभएको र त्यसैको कारणले धराधर नाम पाउनु भएको थियो। तपाईँ जस्ता राजा विष्णुको अंशले मलाई मार्न ठिक छैन भनेपछि राजाले भने, तिमी जस्तै सृष्टिको अन्न खाने तर दुध नदिनेलाई मार्न हुन्छ। तिमीलाई मारेर म योग बलद्वारा प्रजाहरूको पालन गर्नेछु। त्यसपछि पृथ्वी रूपी गाईले डराएर राजा पृथुको स्तुति गरिन्। स्तुतिकै क्रममा पृथ्वीले भनिन्, जीवहरूको अवस्थितिको निमित्त म आफैले सृष्टि गरेकी मलाई मार्न तत्पर हुनुहुन्छ भने म कसको शरणमा जाउँ? पृथुलाई यसरी स्तुति गरेपछि जे चाहिन्छ बादशाह बनाएर दिनुहोस् भन्ने उपाय बताइन्। पृथुको अनुरोध। राजा पृथुले पृथ्वीबाट कसरी वस्तु प्राप्त गरे भन्ने विदुरको प्रश्नमा मैत्रेय भन्नुहुन्छ, राजा पृथुले बन्दीहरूको स्तुति सुनिसकेपछि देशवासी विद्वान ब्राह्मणहरूलाई नमस्कार गरे। उनले राज्य गरिरहेको अवस्थामा एक दिन ऋषि र प्रजाहरू आएर पृथ्वीले अन्न नफलाएकाले हामीले दुःख पायौँ भनेर गुनासो गरेका थिए। त्यो सुन्दा राजा पृथुका ओठ रिसले काँपिरहेका थिए। त्यो देखेर पृथ्वीले शान्त हुन आग्रह गरिन्। उनले भनिन्, हे राजा, पूर्वकालमा ब्रह्माजीले उत्पन्न गर्नुभएको धान्यादि वस्तु दुराचारीहरूले खान थाले। राजा बेन अधर्मी भएको हुँदा जनता दुराचारी भए। त मैले केही लुकाइराखेकी छु। यज्ञ रक्षाको लागि मैले यस्तो गरेकी हुँ। पूर्वकालमा आचार्यहरूले बताएको विधि प्रयोग गरेर तपाईँ लिनुहोस्। तपाईँलाई अन्न चाहिएको भए कसैलाई बाछो बनाउनुहोस्। बाछोको मायाले म दुध अन्न दिन्छु। हे माया, तपाईँले नै सृष्टि गर्नुभएको हो। यस्तो सुनेपछि राजा खुसी भएर स्वयम्भू मनुलाई बाछो बनाए। पृथ्वीलाई धोएर सबैको पेट भर्ने र सबैको आवश्यकता पुरा हुने बनाए। त्यस क्रममा ऋषिले बृहस्पतिलाई बाछो बनाएर र वेद रूपी दुध दुहे। देवताले इन्द्रलाई बाछो बनाएर अमृत समान वीर्य, मानसिक शक्ति, ओज, बल, शारीरिक शक्ति रूपी दुध दुहे। दैत्यले प्रहलादलाई बाछो बनाएर सुरा र आसव रूप दुध दोहे। त्यसरी नै पृथ्वीबाट जसलाई जे चाहेको छ त्यही अनुसारका अन्नहरू दुधको रूपमा प्राप्त गरे। राजाले पृथ्वीलाई धेरै हदमा सम्याएर कृषियोग्य भूमि निश्चित गरी बसोबासको लागि सहर पनि बसाले। राजा पृथुले 100 अश्वमेध यज्ञ गर्नु। राजा पृथुले सरस्वती गङ्गाको निकटवर्ती क्षेत्र ब्रह्मावर्तमा 100 अश्वमेध यज्ञ आरम्भ गरेको थाहा पाएका इन्द्रले आफूभन्दा ठुलो हुने डरले यज्ञमा विघ्न पार्न विभिन्न रूप लिएर घोडा चोरे। अत्रि मुनिबाट इन्द्रको करतुत थाहा पाएका पृथुका छोराले घोडा पत्ता लगाएर फिर्ता ल्याए। त्यसैले उनको नाम विजिशाश्व नै रह्यो। इन्द्रको दुष्कर्मले पाखण्ड चोरी गर्ने जस्ता कर्म हुन थाले। 1900 पटकको अश्वमेध यज्ञमा इन्द्र आएर अवरोध गरेपछि पृथ्वीले यज्ञमा विघ्न बाधा खोज्ने इन्द्रलाई नै हवन गर्ने विचारले ऋत्विकहरूलाई इन्द्र बोलाउने मन्त्र उच्चारण गर्न लगाउँदा ब्रह्मा आएर त्यसो नगर्न सम्झाउनुभयो। ब्रह्माले भन्नुभयो, इन्द्र भनेको साक्षात् भगवानको स्वरूप हो। तपाईँ अधर्मी बेनका धर्मात्मा छोरा हुनुहुन्छ। भगवानले पाखण्डता नाश गर्न तपाईँलाई राजा बनाउनु भएको छ। तपाईँ मोक्ष धर्म जान्नुहुन्छ। 100 अश्वमेध यज्ञ गर्न छोड्नुहोस्, 99 यज्ञ मात्र पुरा होस्। त्यसैले यो अन्तिम यज्ञ बन्द गर्नुहोस्। ब्रह्माले यस्तो आदेश दिनुभयो। ब्रह्माको आदेश अनुसार यज्ञ बन्द भयो। राजाले अववृद्ध स्नान गरे। यज्ञबाट विश्राम लिएर इन्द्रसँग मित्रता पनि गरे। पृथुको यज्ञशालामा भगवान स्वयं आएर उपदेश यसरी दिनुभयो। पृथुले यज्ञ रोकेपछि त्यसै यज्ञशालामा स्वयं भगवान विष्णु आउनुभयो र पृथुलाई ज्ञान दिनुभयो। भगवानले भन्नुभयो, हे पृथु, इन्द्रलाई क्षमा गर्नुहोस्। तपाईँ जस्ता सज्जनले कसैको द्रोह गर्नुहुँदैन। आत्मा र शरीर फरक वस्तु हो। यो बुझ्न सकेमा नासिने र ननासिने वस्तु चिन्न सकिन्छ। तपाईँ राजा हो, धर्मपूर्वक राज्य गर्नुहोस्। सम्मान दृष्टि राखेर प्रजाको पालन गर्नुहोस्। तपाईँको कर्मबाट म खुसी छु। वरदान माग्नुहोस्। राजाले पनि हजुरका भक्ति गाथा सुन्न हजारवटा कान दिनुहोस् भनेर मागे। राजाका उत्तम जिज्ञासा र भक्तिको वचन सुनिसकेर सनकादि योगेश्वरहरू आएर तपाईँलाई मोक्षको उपदेश गर्नुहुनेछ। सत्सङ्गभन्दा ठुलो अरू हुँदैन भन्ने जस्ता अनेकौं उचित उपदेश र निर्देशन दिई भगवान आफ्नो धामतिर लाग्नुभयो। राजाले पृथु पनि यज्ञमा बोलाइएका सबैलाई विदा गरी राजधानीतिर लागे। पृथुद्वारा राजाहरूलाई सम्बोधन र धर्म उपदेश। यज्ञ समाप्त गरेर दरबार फर्किएका राजा पृथु राज्यको सुन्दरता निहाल्दै राजधानी पुगे। राजधानीमा राजाको भव्य स्वागत भयो। राज्य गर्दै जाने क्रममा एकपटक गङ्गा नदीको किनारमा देवता, मुनि र ब्रह्मर्षिहरू समक्ष राजा पृथुले भगवत धर्म, भगवानको शक्ति र महत्त्व, आफ्नो कर्म आदिबारे बताउनुभयो। राजाले भन्नुभयो, हे सभ्यहरू हो, म दण्डधारी राजा हुँ। तपाईँहरू वृत्तिकर्ता ब्राह्मण र धर्मिष्ठ हुनुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा नै भगवानको विशेष गुण र शक्ति हो। जतिसुकै वर्णन गरे पनि नसकिने भगवानका लीलाहरूको श्रवण र मननले नै मानव जातिले मुक्ति प्राप्त गर्न सक्दछ। राज्यका उत्तराधिकारीहरूले प्रजाबाट उत्पादनको साष्टाङ्ग कर लिएर सूर्यले पृथ्वीबाट जल विशेष गरी समान रूपबाट वर्षा गरेर झैँ समृद्धिमा खर्च गर्नुपर्दछ। जुन राजाले उठाएको कर व्यक्तिगत सुख शैलमा खर्च गर्दछ, उसले प्रजाको पाप भोग्दै नरक वास गर्नुपर्दछ। तपाईँ ऋत्विक सभ्यहरूलाई मेरो प्रणाम छ। राजाको उपदेश र निर्देशन सुनेपछि सबैले पृथु महाराजलाई भने, हे राजा, तपाईको मन भगवानमा लागोस्, धेरै कालसम्म बाँच्नुहोस्। तपाईले अन्धकारबाट पार हुने मार्ग देखाइदिनु भयो। यसो भन्दै त्यहाँ उपस्थित सबैले राजाको अभिनन्दन पनि गरे। राजा पृथु र सनकादि मुनिबीच भेट र उपदेश। राजा पृथुले आफ्ना देवता मुनि ब्रह्मर्षि र प्रजा सहितको धर्ममण्डलीलाई भागवत धर्मको उपदेश गरिसक्ने बित्तिकै सनकादि चार ऋषिहरू आएर राजा पृथुलाई भेट्नुभयो। अकस्मात सनकादि मुनिहरूलाई आफ्नो अगाडि देख्दा राजा प्रसन्न भएर भन्नुभयो, हे मुनिहरू, तपाईहरूको दर्शन दुर्लभ छ। आज म समक्ष आउने कृपा गर्नुहोस्। यसो भनेर राजाले सम्मान र श्रद्धा प्रकट गरे। मुनिहरूले पनि भगवानका चरण कमलमा तपाईको दृष्टि र श्रद्धा अगाध छ। देह, इन्द्रिय, प्राण र बुद्धि र अहङ्कारले ढाकिएको समस्त स्थावर जङ्गम प्राणीको हृदयमा जीवको नियन्ताको रूपमा भगवान वस्तु भएको छ। हे राजा, तपाईले उसैलाई म र परमात्मा सम्झनुपर्छ। यसरी उपदेश गरेर सनकादि मुनिहरू आकाश मार्गबाट फर्किए। राजा पृथुले पत्नी अर्चीबाट विजिशाश्व, ध्रुमकेश, हरेक्ष, द्रमिण र वृक नामका पाँच छोरा जन्माए। राजा पृथु दृष्ट दमनमा यमराज, धनीमा कुबेर, गुप्त धनमा वरुण, शारीरिक बलमा वायु, तेजमा रुद्र, सुन्दरतामा कामदेव, उत्साहमा सिंह, ब्रह्मज्ञानमा बृहस्पति समान थिए। उनको कृति तिनै लोकमा विख्यात भयो। राजा पृथुको तपस्या र परलोकको गमन। राजा पृथुले धेरैतिरबाट ज्ञान प्राप्त गरिसकेपछि जीवनको आखिरीमा छोरालाई राज्य दिएर आफू पत्नीसहित तपस्या गर्न वनतिर लागे। राजाले कठिन तपस्या गरे। तपस्याको क्रममा कन्दमूल, सुकेका पात, पानी, हावा खाएर पनि तपस्या गरे। ग्रीष्ममा पञ्चाग्नि तापे, शिशिरमा घाँटीसम्मको पानीमा बसेर पनि तपस्या गरे। अन्तत भगवानको स्मरण गर्दै आफ्नो शरीर छोडे। उनको पञ्चमहाभूतबाट बनेको शरीरमा भएका पाँचै चिज पञ्चतत्त्वमा विलीन भयो। रानी अर्चीले ठुलो शोक गरिन् र पतिसँगै सती जाने विचार गरिन्। उनको पति परायणतालाई देखेर देव पत्नीहरूले प्रशंसा गरेका थिए। यो पृथुको चरित्र जुन वर्णले जे कामना गरेर सुन्छ र पढ्दछ उसका सम्पूर्ण कामना पुरा भई अन्तमा भागवत पद प्राप्त हुन्छ भनेर भन्नुहुन्छ। पृथुको वंश विस्तार, रुद्र प्रचेता समागम, रुद्र गीत, भगवानको महत्त्व वर्णन। पृथु राजा परमधाम गएपछि छोरा विजिशाश्व राजा भए। उनले आफ्ना भाइहरूलाई पनि राज्यका विभिन्न दिशाहरूका प्रमुख बनाए। विजिशाश्वले इन्द्रबाट अन्तर्ध्यान हुने शक्ति पाएका थिए, त्यसैले यिनलाई अन्तर्ध्यान पनि भन्दथे। यिनले शिखण्डी रानीबाट पावक, पवन मात्र र सूची तीन छोरालाई जन्म दिए। पूर्वकालमा वशिष्ठको श्राप परेकाले अग्नि नै यी तीन नामले जन्मिएका थिए। श्राप छुटेपछि पुनः अग्नि नै बने। अन्तर्ध्यान विजिशाश्वको नमस्वती नामकी अर्को पत्नीबाट हविधार नामक छोरो भयो। राजा अन्तर्ध्यानले वैराग्य धारण गरी यज्ञ कर्म गर्दा गर्दै वैकुण्ठ धाम प्राप्त भयो। यसै वंशमा प्राचीन वै राजा भए। यिनकी अति राम्री शतदुत्री नामकी पत्नी थिइन्। यिनका 10 छोरा थिए। धर्ममूर्ति यी छोराहरू राजा गर भन्दा पनि नगरेर विष्णुको आराधना गर्न थाले। यिनै 10 प्रचेता थिए। 10 प्रचेताहरूले एउटा सुन्दर वनको बीचको तलाउमा नुहाउन जाँदा भगवान शिवको दर्शन पाए। शिव स्वयं रुद्रले भगवान वासुदेवको भक्त बनेकोमा खुसी भएर उनीहरू समेत आफैले भगवानको स्तुति गर्नुभयो।
स्तुतिको प्रसङ्गमा शिवले भन्नुभयो, मेरो आत्मा शुद्ध होस् भन्ने इच्छा नै पुरुषले नै हजुरको स्तुति गर्दछ इत्यादि भनेर 10 प्रचेतालाई भागवत भक्तिप्रति उत्साह जगाइदिनुभयो। शिवले भन्नुभयो, प्रचेता हो, मैले सुनाएको यो स्तुति रुद्रगीत जसले गर्छ उसले इच्छाको फल प्राप्त गर्दछ भनेर भन्नुहुन्छ। त्यसपछि प्रचेताहरूले परमानन्द स्वरूपका साङ्ख्य योगका ईश्वर भगवान शिवको स्तुति गरे। प्रचेताहरूको स्तुति सुनिसकेपछि शिवले भन्नुभयो, मेरो गीतलाई जप्दै हरिको भजन गर। म प्रजा सृष्टि गर्न ब्रह्माबाट प्रेरणा पाएका भृगु आदि ऋषिहरूले पनि यो गाथा गाएका थिए। यो गीत सुने वा सुनाएमा पनि हरि प्रसन्न हुनुहुनेछ। यो उपदेश गरेर शिव स्वधामतिर जानुभयो। प्राचीन वरवी नारद संवाद। मैत्रेयले भन्नुभयो, हे विदुर, शिवबाट प्राप्त गीत जपेर प्रचेताहरू विष्णुको आराधना गर्न लागे। त्यस बेलामा राजा प्राचीन बर्वी समेत नारद ऋषि आउनुभयो र भन्नुभयो, हे राजा, कर्मबाट मुक्ति हुँदैन। यज्ञमा मारिएका पशुहरूले परलोकमा पीडा दिन्छन्। यसबारेमा एउटा प्रसङ्ग सुन्नुहोस् भनी नारदले प्राचीन बर्हीलाई राजा पुरञ्जनको कथा सुनाउनुभयो। एकपटक राजा प्राचीन वैर कर्म मार्गमा आसक्त भएको देखेर नारद ऋषि अध्यात्म विद्याको उपदेश गर्नुहुन्छ। राजा पनि नारदबाट अध्यात्म ज्ञान सुन्न खोज्दछन्। यस क्रममा नारद राजा पुरञ्जनको चरित्रको उदाहरण दिनुहुन्छ। हे महाराज प्राचीन वे, एकपटक शिकारमा गएका राजा पुरञ्जनले जङ्गलमा राम्रो आवास खोज्दै थिए। राजा नौढोका भएको सुन्दरपुरीमा पुगे। त्यहाँ उनले एउटी परमसुन्दरी युवतीले मुख ढाकेर वरिपरि सयौँ सखीहरू र रक्षाको लागि पाँचमुखी नाग साथमा लिई रमण गर्दै गरेको देखे। राजाले युवतीहरूलाई देखेर सोधे, तिमी को हौ, के चाहन्छौ? म राजा हुँ। युवतीले, म भोगको चाहना गर्छु। धर्मभीरु तपस्वी बनाउँदाहरू परलोकको इच्छाको भ्रममा परेर भोग गर्दैनन्। तपाईँ मलाई भोग गर्नुहुन्छ भने म तयार छु। यति सुनेपछि राजा उनैसँग बस्न थाले। नौ ढोके दरबार अत्यन्त सुन्दर थियो। ती सुन्दरीसँग रमाउने क्रममा राजाले अरू सबै राज्य सुख र राज्य कर्म बिर्सिएर जे जे युवतीले गर भनिन् त्यही त्यही गर्न थाले। राजा शिकार खेल्न जान्छन्, रानी रिसाएर सुत्छिन्। राजा सम्झाउने प्रयास गर्दछन्। एक दिन राजा पुरञ्जन रानीलाई दरबारमा छोडेर अत्यन्त विशिष्ट तरिकाले भनेको रथमा चढेर शिकार खेल्न गएका थिए। उनले शिकार खेल्दा थरी थरीका पशुलाई मार्ने र घायल पार्ने गरे। धेरै बेर शिकार खेलेपछि राजा थाकेर प्यारी पत्नीलाई सम्झिए। राजा तुरन्त घर फर्किए। रानीलाई खोजे, नदेखेर अरू स्त्रीहरूलाई सोधे। उनले पत्नीलाई भुइँमा श्रृङ्गारमा नगरी सुतेकी देखे। राजाले बोलाए, रानी बोलिनन्। चिन्तित हुँदै राजाले भने, किन यसरी सुतेको? बरु मलाई दण्ड देऊ, तर बोल। राजाले सम्झाए। रानीले मलाई नसोधिकन किन शिकारमा गएको भन्ने जस्ता प्रश्न गरिन्। पुरञ्जनपुरीमा चण्डवेगको आक्रमण, कालकन्याको चरित्र। विभिन्न उपाय अवलम्बन गरेर रानीले राजालाई आफ्नो वशमा पारिन्। राजाले पनि करिब आधा उमेर तिनै रानीसँग बिताए। यसबीच उनीहरूका 1100 छोरा, 110 छोरी जन्मिए। छोराहरूका पनि 101 छोरा भए। पुरञ्जनको त्यो वंश नै पौरञ्जन वंशका नामले प्रसिद्ध भयो। नारदले प्राचीन भई राजालाई पुरञ्जन राजाको चरित्र वर्णन गर्ने क्रममा भन्नुभयो, राजा पुरञ्जन यसरी विषय भोगमा लिप्त भइरहँदा चण्डवेग नामक गन्धर्व राजाका सैनिकहरूले पुरञ्जन पुरीको रक्षा गरेर बसेको पाँच शिर भएको प्रजा गर नामक सेवकसँग 100 वर्षसम्म युद्ध गरे। शत्रु चण्डवेगका सेनाले सबैलाई सताए, तर राजाले थाहै पाएनन्। त्यसै समयमा पत्नीको इच्छाले तिनी लोकमा हिँडेर भएकी दुर्भङ्गा नामकी कालकन्याले नारद मलाई भेटेर पति वरण गर्न खोजिन्। मैले मानिन र उनले मलाई नै एकै ठाउँमा बसिरहन नसकोस् भनेर श्राप दिइन्। पछि मैले सम्पत्तिको भय नामक यवन राजा समक्ष पनि पति वरण गर्ने इच्छा गरिन्। ती यवन राज्यले भने, अब त तिमीलाई कसैले पनि अभिनन्दन गर्दैनन्, तर पनि मैले योग दृष्टिबाट तिम्रो निम्ति एउटा पति ठिक गरेको छु। कर्म जनित लोकलाई भोग गर, मेरो सेना लिएर जाऊ, यसको सहायताले तिमी समस्त लोकमा विजय गर्न सक्नेछौ। प्रज्वर मेरो भाइ हो, तिमी मेरी बहिनी बन, म तिमीहरू दुवैका साथमा घुम्दछु। पुरञ्जनपुर नष्ट हुनु प्राचीन वैरलाई नारदले आत्मज्ञान दिनु। नारदले भन्नुभयो, हे राजा, प्राचीन प्रजावर कालकन्या सहितका यवनेश्वरका सैनिकहरूले पुरञ्जनको नगरीमा आक्रमण गरेर सयौं वर्ष युद्ध गरी दरबारमा आगो लगाएर भस्म पारिदिए। राज्य नष्ट भएकोमा पुरञ्जन चिन्तित भए। उनैका छोराहरू पनि राजाको अनुकूल भएर पत्नीले पनि छोडिन्। एकै पटक धेरै विपत्ति आएकोमा राजा शोक गर्न लागे। नगरको रक्षाले पनि छोडेर गई हिँडो। त्यसपछि राजाले पनि नगर बाहिर जाने सोचे। त्यस बेलामा पनि राजालाई पत्नीको चिन्ता भइरह्यो। यतिकैमा राजा मरे। मरेपछि उनी स्त्रीको वासनाले गर्दा विदर्भ राजाकी छोरी भएर जन्मिए। त्यस बेलामा उनको विवाह पाण्डे मलयध्वज राजासँग भयो। त्यस बेलामा पनि उनीबाट 7 छोरा र 1 छोरी जन्मिए। उनका सन्तानले पृथ्वी नै ढाको। मलध्वजकी जेठी छोरी व्रतशिलाको विवाह अगस्त्य ऋषिसँग भयो र उनीहरूबाट दृढच्युत जन्मिए। दृढच्युतका छोरा इध्मवाह थिए। राजा मलध्वजका छोराहरूलाई राज्य बाँडिदिए र आफू भगवानको आराधना गर्न मलयगिनीतिर लागे। पत्नी पनि पछि लागिन्। मलयध्वज र उनकी पत्नी वैदर्भी नित्य चन्द्रमामा ताम्रपर्णी र बटुका नदीमा नुहाएर बाहिरी र भित्री मैलो पखाल्थे। राजाले त्यहाँ बसेर सुख दुःख रूपी विषयलाई जिते। देहाभिमान छोडेर परमात्माको भक्तिमा लागे। भगवानको कृपाले उनले परब्रह्मलाई परमात्मा आत्मामा र आत्मालाई परब्रह्ममा देख्न थाले। म ब्रह्म हुँ भन्ने भाव उनीमा आयो। उनी ध्यानमग्न भइरहन्थे। पत्नी पनि उनको सेवामा तल्लीन थिइन्। एक दिन पतिको सेवा गर्दा गर्दै पतिले प्राण छोडिसकेको पत्नीले पनि पत्ते पाएनन्। उनी शोक गर्न थालिन्। केही बेर शोक गरेपछि पतिको दाह संस्कार गर्न चित्त बनाइन् र आफू पनि त्यसैमा सती जाने विचार गरिन्। त्यही मौकामा उनको पुरानो मित्र आत्मज्ञानी ब्राह्मण आएर उनलाई सम्झाउन थाले। ब्राह्मणले भने, तिमी को हौ, कसको शोक गरिरहेका छौ? कुनै समयमा म तिम्रो अभिज्ञान नामको साथी भएको सम्झाउँछौ। पृथ्वीमा भोग गर्न तिमी मलाई छोडेर हिँडेकी थियौ। तिमी र म दुवै मानसरोवरमा खेल्ने हाँस शुद्ध स्वभावका थियौँ। पृथ्वीमा घुम्दा घुम्दै तिमीले स्त्रीले रचेको एउटा स्थान देख्यौ। 5 बगैँचा, 9 ढोका, 3 कोठा इच्छा लागेको पाइने घरमा तिमी भुल्यौ। यतिकैमा नारद प्राचीनवरीलाई भन्नुहुन्छ, हे राजा, 5 बगैँचा भनेका रूप, रस, गन्धर्व, स्पर्श, शब्द हुन्। नौ ढोका भनेका शरीरका नौवटा प्वालहरू हुन्। मित्र ब्राह्मणले विदर्भ कन्यालाई भने, न तिमी विदर्भ राजाकी छोरी हौ, न यो मरेको मलयध्वज नै हो, न यो तिम्रो पति हो। यो सबै मैले फिजाएको माया हो। यो देखिने बिम्ब प्रतिबिम्ब मात्र हो। त्यसपछि ईश्वरद्वारा उपदेश गरिएको त्यो जीव आफ्नो स्वरूपमा स्थित भयो। उसलाई मित्रका माध्यमबाट पूर्व स्मृति ज्ञान भयो। हे प्राचीनवरी, पुरञ्जनको रूपमा तिमीले आत्मज्ञानको दिग्दर्शन गराएको हुँ। परमेश्वरलाई बुझ्दामा नै परमानन्द प्राप्त हुन्छ। पुरञ्जन पाख्यानको अर्थ बुझाउनु, राजा प्राचीन भई मुक्त हुनु। नारदको कुरालाई प्राचीन भई राजाले सुनेपछि राम्ररी बुझ्न नसकेको ठानेर नारदले भन्नुभयो, पुरञ्जन भनेको जीवात्मा, अभिज्ञात साथी भनेको परमात्मा, पुरञ्जनी राजकुमारी भनेको बुद्धि, दरबार भनेको शरीर, नवद्वार भनेका शरीरका नौवटा प्वालहरू, ज्ञानेन्द्रिय रूप पाँच घोडा वर्षहरू बित्नुको रथको गति, मन लगाम बुद्धि सारथी हो। यस्तै चण्डवेग भनेको समय, कालकन्या भनेको वृद्ध अवस्था, 365 सेना भनेको दिन र रात, सर्प भनेको पञ्चप्राण, प्रज्वार भनेको रोग व्याध, बृहत बल भनेको मन हो। यसैलाई लक्ष्य गरेर हे राजा प्राचीन भई तपाईँले जीवको अवस्था बुझ्नु पर्दछ। देहाभिमानी जीव अज्ञानले ढाकिएर आध्यात्मिक, आदि दैविक र आदि भौतिक दुःख भोग गर्दछ। यसैले म र मेरो भन्ने भाव र आसक्तिलाई छोड्नु पर्दछ। जुन अविद्याले गर्दा परमार्थ स्वरूप आत्मालाई अनर्थको प्राप्ति गराउने जन्म मरण रूप संसार चक्रमा घुमाउँदछ, त्यो अविद्याको नाश श्रीहरिको चरणमा परेर भक्ति गर्दा नै हुन सक्दछ। अमृत पान गर्दा भोक लाग्दैन। पुष्प वाटिकामा चरिरहेको हरिणलाई अर्काको प्राण लिएर खाने हुन्डारले पनि खान खोज्दछन् भने ब्याधाले पनि आफ्नो शिकार सम्झन्छ। जीवन पनि यसै उपाख्यानसँग मिल्दोजुल्दो छ। यो यथार्थलाई बुझ्नु पर्दछ। भगवानलाई म लगायत धेरै ऋषिहरूले त पाउन सक्दैनन् भने एउटा सामान्य जीवले कसरी पाउन सक्दछ? यसैले हे राजा, चिन्ता गर्नुहोस्, आसक्ति छोड्नुहोस्। यति आध्यात्मिक ज्ञानको महत्त्व र लामो उपदेश दिएर नारद सिद्ध लोक जानुभयो। राजा पनि छोरालाई राज्य दिएर तपस्या गर्न कपिला आश्रमतिर गए। राजा उतै भगवानमा लीन भए। यो आत्मज्ञानको प्रसङ्ग सुन्नाले मात्र पनि लिङ्गभेदको अज्ञान हट्दछ, देहाभिमान पनि नासिन्छ। 10 प्रचेताको विवाह र विष्णुको आशीर्वाद। प्राचीन वेमा छोरा 10 प्रचेताहरूले भगवानको रुद्रगीत गाइसकेका थिए। पछि के भयो भन्ने विदुरको प्रश्नमा मैत्रेय भन्नुहुन्छ, प्रचेताहरूको रुद्र गीतको जप गर्दै नारायणको तपस्या गरे। तपस्याबाट प्रसन्न भएका नारायण भगवानले भन्नुभयो, तिमीहरूको तपस्याबाट म प्रसन्न भएको छु। नारायण आफ्ना पिताको आज्ञा पालना गरेर कीर्तिमान बन। कण्डु ऋषि र प्रम्लोचा अप्सराबाट जन्मेकी र वृक्षहरूले पालन गरेकी वार्षिक कन्यालाई विवाह गरेर चिरकालसम्म भोग गर। भक्तिबाट मलाई प्राप्त गर्नेछौ, म आशीर्वाद दिन्छु, वरदान माग भन्नुभयो। 10 प्रचेताहरूले पनि भगवानको स्मरण गर्दै भइरहोस्, स्मरण सधैँ भइरहोस् भन्ने मागे। भगवानले तथास्तु भन्नुभयो, अन्तर्ध्यान हुनुभयो। प्रचेताको पानीबाट बाहिर आउँदा बाक्ला झाडी र रुखहरू थिए। रुखहरूलाई स्वर्गको बाटो छेकेको सम्झेर भस्म गर्न लाग्दा ब्रह्माजीले सम्झाउनुभयो। ब्रह्माकै सल्लाहले चन्द्रमाले पालेकी सुखको सुरक्षामा रहेकी नामकी कन्या ल्याइदिए। 10 प्रचेता र नै कन्याको विवाह भयो। उनीहरूबाट 10 दक्ष छोरा जन्मिए। ब्रह्माले तिनै दक्षलाई प्रजाको सृष्टि गर्न प्रजापतिको रूपमा अभिषेक गर्नुभयो। प्रचेताको नारदबाट ज्ञान प्राप्त गर्नु र अन्तमा परम पद पाउनु। मैत्रेयले भन्नुभयो, हे विदुर, प्रचेताहरूलाई दिव्य ज्ञान प्राप्त भएपछि उनीहरूले छोरा दक्षलाई राज्य दिए र पत्नी मरिसालाई छोराको जिम्मा लगाए। त्यसपछि सन्यास लिएर राजा जाञ्जली मुनिको सिद्धि स्थान प्राप्त गरेर तपस्या गर्न थाले। त्यस बेलामा नारदले उनीहरूलाई हरि नै परम तत्त्व हो, हरिभक्ति नै भुक्ति मुक्ति प्राप्त हुन्छ, ज्ञान भक्ति योग र हरिभक्तिबाट सफल हुन्छ भनेर भक्ति मार्ग उपदेश गर्नुभयो। यसरी नारदबाट उपदेश पाएका प्रचेताहरूले हरिभक्तिबाट नै मोक्ष प्राप्ति गरे। मैत्रेयबाट उपदेश प्राप्त गरेपछि विदुर पनि आफ्ना मित्रहरूलाई देख्ने इच्छाले हस्तिनापुर दिल्लीमा तिर लाग्नुभयो। यो आख्यानलाई सुने मात्र पनि यो कृति कल्याण र स्वस्ति र गति प्राप्त हुन्छ। उत्तानपाद राजाको वंश वर्णन गरियो। यसपछि प्रियव्रत राजाको वंश वर्णन हुनेछ। प्रियव्रतको ज्ञानको चर्चा। राजा परीक्षितले सोध्नुभयो, हे सुखदेव स्वामी, राजा प्रियव्रतले नारद मुनिबाट भागवत भक्तिको ज्ञान प्राप्त गरिसकेपछि पनि गृहाश्रममा प्रवृत्त भइरहनु भएको कारण के हो? सुखदेव स्वामीले भन्नुभयो, नारदबाट ज्ञान पाएपछि प्रियव्रतले राज्य गर्ने इच्छा गरेका थिएनन्। उनी ज्ञान मार्गमा लागेर भागवत ध्यान गरेको देखेर ब्रह्मा आएर सम्झाउँदै भन्नुभयो, हामी सबै भगवानको अधीनमा छौँ, स्वतन्त्र छैनौँ। भगवानको इच्छाले देहधारी जीव जितेन्द्रिय छैन। वनमा बसे पनि संसारिक भइन्छ। जितेन्द्रिय कोही भएमा घरमा बसे पनि भगवत ध्यान गर्न सक्दछ। तिमी भगवानको भक्त छौ। राज्य भोग गरेर अन्त्यमा आसक्ति रहित भई भागवत पद प्राप्त गर। यसरी ब्रह्माजीबाट उपदेश पाएपछि स्वयम्भू मनुद्वारा राज्याभिषेक गरिएका प्रियव्रत राजाले राज्य गर्न थाले। विश्वकर्माकी छोरी वर्षीमतीसँग विवाह गरेर अग्निद्र, इद्भ, जिन्व, यज्ञबाहु आदि 10 छोरा र उजस्वी छोरी जन्माए। यसै राजाले अर्की पत्नीबाट पनि 3वटा छोरा जन्माएर धेरै समयसम्म पृथ्वीको भोग गरे। राज्य गर्ने क्रममा एक दिन एक चक्के ज्योतिमरी रथमा चढेर 7 पटक पृथ्वीको परिक्रमा गरी रथले पृथ्वीलाई खनेर छारोत इक्षुरसोत स्रोत घृतोत दधिमण्डो सुधो 7 समुद्र र समुद्रहरूका बीचमा जम्बू पल्से शाल्मली कुश क्रौच शाक र पुष्कर द्वीपहरूको रचना गरी क्रमश अग्न्याद इदिजिम्बर यज्ञबाहु हिरण्यात घृत भृष्ट शवन मेघतिथि राज्य छोराहरूलाई क्रमश 7 द्वीपको राज्य दिए। राजाका कवि महावीर र वीतिहोत्र 3 छोरा उदवरेता ब्रह्मचारी बनेर राज्य नगर्ने भए। त्यसपछि राजा प्रियव्रत नारदले देखाउनु भएको मार्ग अनुसार हरिभक्तिमा लागेर लोकमा प्रसिद्ध भए। अग्निद्र राजाको वर्णन। प्रियव्रत ध्यान लागेपछि प्रियव्रतका छोरा अग्निद्र बाबुको अनुशासन पालन गरे जम्बुद्वीपको राजा भए। उनले छोराको कामनाले ब्रह्माको ध्यान गरे। उनको ध्यानबाट प्रसन्न भएर ब्रह्माजीले पूर्वती नामको अप्सरालाई पठाइदिनुभयो। ध्यानमग्न राजाको ध्यान कामदेवको शक्तिले भङ्ग भयो। उनी अप्सराको रूप र हावभावबाट अत्यन्त मोहित भएर अप्सराको रूपको वर्णन गर्न थाले। तिनै अप्सराबाट राजा अग्निद्धले नाभि किमपुरुष आदि 9 छोरा जन्माएर उनीसँग 10,000 वर्षसम्म भोग गरे। कालान्तरमा पूर्वचित्ती ब्रह्माजी समेत फिर्ता भइन्। अग्निन्द्रले उनको बिछोडमा दुःख मानेर जम्बुद्वीपलाई 9 खण्डमा विभाजन गरी आदि छोराहरूलाई छुट्याइदिए। अन्तमा भोगको कामना शान्त नभएकी अवस्थामा राजाको देहान्त भयो। वैदिक कर्म गरेको कारणले पृथ्वीलोकमा पछि गएर पछि पनि उनले तिनी अप्सरालाई भेटाए। पिता अग्निन्द्र पछि राज्य गर्दै आएका नाभि आदि छोराहरूले पनि मेरुकी छोरी मेरुदेवी, प्रतिरूपा आदि 9 कन्यासँग विवाह गरे। नाभिबाट ऋषभदेवको जन्म। राजा अग्निन्द्रका छोरा नाभिका सन्तान भएनन्। उनले पत्नी सहित नै यज्ञ पुरुषको भगवानको पूजा गरेर ऋत्विकहरू लगाएर यज्ञको अनुष्ठान गरे। भगवान यज्ञ पुरुष प्रसन्न हुनुभयो र दर्शन दिनुभयो। यज्ञ गर्ने ब्राह्मणहरूले पनि भगवानको स्तुति गर्दै भने, हजुर थोरै आराधनाले पनि खुसी हुनुहुन्छ। हजुरको नाम हाम्रा वाणीमा आइरहन्। राजा नाभिको इच्छा पूर्ण गरिदिनु। हजुर सम्मान छोरा वरदान दिनुहोस्। यज्ञको अनुष्ठानबाट प्रसन्न हुनुभएका भगवानले भन्नुभयो, म जस्तो हुन त म नै हुनुपर्छ। यसैले तपाईँ ऋत्विकहरूले यज्ञ अनुष्ठान गरी प्रसन्न बनाएकाले ब्राह्मणको वचन नाघ्न नसक्ने भएकाले नाभि राजा र मेरुदेवी रानीबाट म आफ्नै जन्मेछु। यस्तो वरदानयुक्त वाणीले प्रसन्न बनाउनु भएका भगवानले नाभि र मेरुदेवीबाट ऋषभदेवको रूपमा जन्म लिनुभयो। ऋषभदेवको धर्मोपदेश। ऋषभदेवले जन्म भइसकेपछि साक्षात् भगवानकै अर्को रूप भएकाले उहाँमा राम्रो चरित्र र कर्महरू देखिन थाले। यसले गर्दा सबै प्रजा, मन्त्री, ब्राह्मण, ऋषि आदि ऋषभले राज्य गरेको हेर्न चाहे। राजा नाभि पनि छोरा ऋषभलाई राज्य दिएर मेरु देवीका साथ बदरीका आश्रमतिर लागे। ऋषभदेवले पनि धर्मपूर्वक राज्य गर्दै इन्द्रले दिएकी छोरी जयन्ती रानीबाट 100वटा उत्कृष्ट छोरा जन्माउनुभयो। तीमध्ये जे भरत थिए, को असल कार्यबाट भारतवर्ष नाम रह्यो। अजनाभ वर्षको एउटा खण्ड भारतलाई राखी कुशावर्त, इलावर्त, ब्रह्मावर्त र मलयकेतु, भद्रसेन, इन्द्र, स्पुक, विदर्भ, किकट 8 छोरालाई 8 उपवर्षमा विभाजन गरी राजपाट सुम्पिदिए। उनीहरूले पनि दाजु भारतको अनुयायी बन्ने पिताको आज्ञा पालना गरे। कवि हरि आदि 9 छोराले भगवानका हरि भक्त बनी भागवत धर्मको प्रचार गरे। अरू 81 छोरा कर्मनिष्ठ ब्राह्मण भए। भगवानका अंश ऋषभले पनि रामाको शिक्षा दिएर 100 यज्ञहरू गर्नुभयो। 100 ऋषभले ब्रह्मवर्तमा गएर राजा र पुत्रहरूलाई विभिन्न ज्ञान र उपदेश दिन थाल्नुभयो। ऋषभदेवले छोराहरूलाई उपदेश दिनु र अवधूतको जस्तो आचरण गरी परमहंस मार्गको अवलम्बन गर्नु। परमेश्वरका अवतार ऋषभदेवले भरतादि 100हरूलाई व्यवहार, कर्तव्य, मुक्ति, भगवानको स्वरूप आदिबारे उपदेश दिनुभयो। ऋषभले उपदेशको क्रममा भन्नुभयो, प्राणीको देह तपस्या गर्नको निमित्त प्राप्त भएको हो, भोग गर्नको निम्ति होइन। मोक्षको प्रयास गर्नुपर्छ र त्यसै बाटोबाट हिँड्न थाल्नुपर्छ। त्यस्तो राजालाई राजा मान्न मिल्दैन जसले प्रजालाई धर्म सदाचारको शिक्षा दिँदैनन्। जन्माएर मात्र बाबु आमा र पढाएर मात्र गुरु भइँदैन। यस्ता अनेकौँ राजधर्म र समाज उपयोगी शिक्षा दिएर परमात्मा भक्ति र तपस्या गरेर काम्य कर्मको त्यागबाट आसक्ति रहित भई मुक्ति मार्गको अवलम्बन गर्नुपर्दछ भन्ने ज्ञान पनि दिनुभयो।
यस किसिमका उपदेश गरेर जेठो छोरा भरतलाई भारतवर्षको राज्य दिनुभयो र आफू भागवत भक्तिको लागि सन्यास लिएर परम हंस मार्गमा लाग्ने उद्देश्यले अवधूत जस्तै गरी गाई मृग चराले जस्तै गरी हिँड्न थाल्नुभयो। यसरी ऋषभदेवले परमहंसको मार्गमा विस्तार गर्नुभयो र अवधूतको रूपमा यसरी हिँड्दा उहाँमा आकाश गमन आदिको क्षमता भए पनि देखा भएन। ऋषभ चरित्र र देहत्याग। चञ्चल चित्तको विश्वास बुद्धिमान र मुमुक्षुहरूले गर्दैनन्। मनलाई जथाभावी छोडिदियो भने काम, क्रोध, लोभ, मोह र आदि वासनामा जगाएर योगीहरूलाई पनि सत्कर्मबाट विमुख बनाउँछ। इन्द्रियहरूलाई आफ्नो लोभलाई छलेर परम पुरुषसँग गमन गर्ने वेश्या जस्तै हुन्छन्। भगवान ऋषभले पनि आफ्नो अवधूत यात्राको माध्यमबाट भगवानका आत्मसमर्पण गर्नुभयो। तथापि योग बलले शरीर चलिरह्यो। केही समय पछाडि ऋषभले अरणि मन्थनको अग्निबाट शरीर भस्म गर्नुभयो र परमधाम प्राप्त गर्नुभयो। ऋषभ भगवानको चरित्रको अनुसरण गर्दै अरहन नामका राजाले कलियुगमा आफ्नो धर्मलाई त्यागेर पाखण्ड धर्म चलाउनेछन्। यो चरित्रको अनुसरण मनन गर्नाले पनि भगवान प्रतिको श्रद्धा दृढ बन्छ। भरत अवश्य बाबु ऋषभदेवबाट पृथ्वीको रक्षा गर्ने जिम्मा पाएका भरतले विश्वरूपकी छोरी पञ्चजननीसँग विवाह गरेर आफू समानका सुमति, राष्ट्रभृत, सुदर्शन, आवरण र धूम्रकेतु नामका पाँच छोरा जन्माए। पहिले अजन्मना भनिएको ठाउँ नै उनको नाम र कृतिले पछि भारतवर्ष भनियो। भरतले धर्मपूर्वक राज्य गरे। 1 करोड वर्षपछि छोराहरूलाई राज्य दिएर तपस्या गर्न पुलहाश्रम गण्डकी क्षेत्र गलेश्वर गए। उनले चक्र नदीको पवित्रता र शालिग्रामको दर्शन पूजन गरेर सूर्य भगवानको आराधना गरे। भरत पुलहाश्रमको उपवनमा मृग चर्मण गरी पत्र, पुष्प, तुलसी दल, कन्दमूल, फल आदि सामग्रीले भगवानको पूजा गर्दै स्नान आदि सकेर सूर्यलाई अर्घ्य दिने गर्थे। भरतले मृगको सेवा गर्नु र मृग नै भएर जन्मनु। तपस्याका क्रममा एक दिन भरतले नुहाएर सूर्यलाई अर्घ दिने क्रममा पानी खान आउँदा बाघको आवाजले तर्सिएर सुरक्षा खोज्दै दौडिरहेकी गर्भिणी मृगीलाई देखे। तर्सिँदै नदी पार गर्न खोज्दा मृगीको गर्भको बच्चा पानीमा खस्यो। मृगी पनि त्यसै बेला शिखरबाट खसेर मरी। काली गण्डकीको पानीमा खसेको मृगलाई भरतले देखेर आश्रममा लिएर गए। हुर्काए, बढाए, प्यार गरे। मृगको खुसीको लागि मृगसँग खेल्दा उनको तपस्या नै भङ्ग भयो। भरत मृग नभई नबाँच्ने जस्तो गरेर मृगमै तन्मय भए। समिध्या खोज्न वनतिर जाँदा पनि मृग शिशुलाई नै लिएर जान्थे। त्यसै बेला काल आएर राजालाई समात्यो। मृगको आसक्तिले गर्दा उनी मरेपछि मृग नै भएर जन्मिए। मृगकै बथानमा रमाए। त्यसो भए पनि उनलाई अघिल्लो जन्मको ज्ञानले गर्दा आमा मृगीलाई छोडेर ज्ञानको विमर्शन गर्न आफू जन्मिएको कालञ्जर पर्वतबाट शालग्राम तीर्थमा आएर पुलस्त्य ऋषिको आश्रममा कालको प्रतीक्षा गरेर बसे। अन्तमा गण्डकीको पानीमा आधा शरीर डुबाएर मृग शरीर त्याग गरे। जड भरत चरित्र। शुकदेव स्वामीले भन्नुभयो, हे राजा परीक्षित, पूर्व जन्मका मृग शरीर भएका भरतले मृग शरीर छोडेपछि अङ्गिरस गोत्रका ब्राह्मणहरूको कुलमा भरत गएर जन्मिए। उनलाई भागवत धर्म नाश होला भन्ने विशेष चिन्ता थियो। यसैले उनले जड, अन्धो र बहिराको जस्तो आचरण देखाउन, जड बुद्धिको जस्तो चरित्र देखाउन थाले। छोराको जड बुद्धिलाई देखेर विरक्तिएका बाबु आमा भरतलाई दाजुभाइको जिम्मा दिई वनतिर गए। मातापिताको वन गमन पश्चात पनि भरतले जडबुद्धि गरेकाले दाजुभाइले पनि उपेक्षा गर्न थाले। त्यसबेला जडबुद्धिका भरतले साधारण पशु जस्तो गरेर हुरी बतास, जाडो गर्मी, चिसो तातोको ख्याल नगर्ने भए। शरीरमा लुगा पनि लगाएनन्, तर पनि उनी मोटाघाटा थिए। मृगबाट ब्राह्मण कुलमा प्रवेश गरेको भए पनि उनमा पूर्वजन्मको ज्ञान थियो। उनी भगवानप्रति समर्पित भए। जे मनमा आयो त्यही गर्थे। त्यसैले उनलाई जड भरत भन्ने गर्थ्यो। जड भरतलाई अरूले बौला भन्थे, तर उनी कुनै प्रभाव गर्दैनथे। एकपटक एउटा शूद्र राजाले पुत्र कामनाले भद्रकाली समेत नर बलि दिन उनलाई उपस्थित गरायो। त्यसबेला भद्रकाली प्रकट भएर उनलाई बलि दिन खोज्ने राजालाई नै मारिदिनुभयो। जड भरतको डोली बोक्नु, राजाले माफी माग्नु। एकपटक सिन्धु शैवरपति रहुगण पाल्कीमा बसेर आध्यात्म ज्ञानको शिक्षा लिन राजा जनक समक्ष गइरहेका थिए। इक्षुमतीको किनारामा पुगेपछि उनलाई अर्को एउटा डोलेको आवश्यकता परेछ। मोटा जड भरतलाई फेला पारेर पाल्की बोकाएछन्। जड भरत हिँड्दा किरा फट्याङ्ग्रा मर्छन् कि भन्ने डरले कहिले छिटो कहिले ढिलो हिँड्ने गर्थे। यसरी हिँड्दा राजा चढेको पाल्की असन्तुलित भयो। राजा रिसाएर र त्यसो नगर्न सम्झाए। पटक पटक पाल्की असन्तुलित भएपछि राजा रिसाएर दण्ड दिन भरतलाई तर्साए। जिउँदो मुर्दा जस्ता नबन भनी राम्रोसँग बोक्न निर्देशन गरे। धेरै पटक राजाले भनिसकेपछि जड भरतले भने, राजा, डोली बोक्ने म होइन, काँध हो, समाउने हात हुन्। तिनीहरूलाई दण्ड दिने भए ती त पाञ्चभौतिक हुन् र जड पनि हुन्। कसलाई दण्ड दिने रवाफ देखाउनुहुन्छ? बरु जिउँदो भएर पनि अरूले बोकेको लगिरहेको तपाईँ जिउँदो लास हो कि म? यसरी राजालाई जवाफ दिएपछि राजाले यो वाहक अवश्य ज्ञानी ब्राह्मण हुनुपर्दछ भन्ने निश्चय गरी पाल्कीबाट ओर्लिएर तपाईँ को हो भनी परिचय मागे। राजाले जडभरतको ज्ञान र वेदान्त मिश्रित उपदेशात्मक वाणी सुनेर आफ्नो गल्ती स्वीकार गरी क्षमा मागे। जडभरतले राजा रहुगणलाई संसारिक मिथ्याको ज्ञान दिनु। राजाले गल्ती स्वीकार गरी ज्ञानको इच्छा गरेको बुझेर भरत भन्नुहुन्छ, हे राजा, यो संसार अनित्य छ। इन्द्रियहरू मनलाई विकृत बनाउँदछन्। शरीर र पाञ्चभौतिक पिण्ड मात्र हो, यो जड हो। चेतना उही भगवान हो जो आत्मा रूपले बसेको हुन्छ। त्यही भगवानको उपासना गर्नु सत्य हो। परब्रह्म परमात्मा नै स्थावर जङ्गम प्राणीमा भित्र पसेर क्षेत्रज्ञ परमेश्वरका रूपमा प्रकाशमान हुनुहुन्छ। उनै परमेश्वरको भजन कीर्तन गर्नुहुन्छ। हरि र गुरुको चरण उपासना र मार्गदर्शनलाई हतियार बनाएर तपाईँलाई ठगिरहेको ज्ञान रूपी पशुलाई बलि दिनुहोस्। जड भरतले राजा रहुगणलाई यस्तो उपदेश दिई अज्ञानले आत्मालाई ढाकिदिने भएकाले मनको चञ्चलता हटाएर दृढ हुनुपर्ने ज्ञान दिए। जड भरत र रहुगण राज संवाद। जड भरत राजा रहुगणलाई ज्ञान उपदेश गर्दै जानुहुन्छ। ब्राह्मण र रूपधारी जड भरत भन्नुहुन्छ, सद्व्यवहारको मूल कारण कर्म नै तत्त्वज्ञानमा उपयोगी हुँदैन। ध्येय पृथ्वीको विकार हो। ज्ञान रूप परमात्मा नै सत्य हो। तपाईँले म को हो भनेर सोध्नुभयो। म पूर्व जन्ममा भरत नामको राजा थिएँ। मृगमा आसक्ति भएकाले मृग नै भएर जन्मिएँ। तर मृग हुँदा पनि मलाई अघिल्लो जन्मको ज्ञान थियो। त्यसैले म भगवानको स्मरण गर्थेँ। अहिले म पनि जनसङ्गतबाट डराएर गुप्त रूपले जड भरतको नामबाट विचरण गर्दैछु। हे राजा, ज्ञान रूप खड्गले मोह बन्धनलाई छिचाल्नु पर्दछ। दिव्य ज्ञान नै यही हो। हरिभक्ति नै मुक्ति मार्गको सच्चा पहिचान हो। भवाटवी वर्णन। ब्राह्मण रूप जड भरतले राजा रहुगणलाई भवाटवी संसार रूपी जङ्गलको वर्णन गर्नुभयो। ब्राह्मण रूपी जड भरतले भन्नुभयो, जीव सुखरूप धनमा आसक्त भएर देश देश घुम्ने व्यापारी जस्तो हुन्छ। सात्विक, राजस र तामस भेदका क्रममा जीवको दृष्टि पुग्दछ। कर्मकै कारण जीव भवाटवीमा पुग्दछ, जहाँ काम्य कर्म रूप लहराले ढाक्दछन्। असत्यले गर्दा मर्त्य लोकलाई नै सत्य देख्न थाल्दछ। शीत, पाप, स्त्री, सम्पत्ति, पुत्र आदि बाधकहरूले कर्म मार्गमा काँडा हाल्दछन्। इन्द्रिय रूपी चोरहरू मनलाई तान्दछन्। स्वार्थी आफन्तहरूले बाँसको रूपमा कनाउँदै मुटु थुतेर खान्छन्। हे राजा, तपाईँले यी कुरा बुझ्नुपर्छ। यो सुनेपछि राजाको अज्ञान नाश भयो र उनले ब्राह्मण र जड भरतको प्रशंसा गरे। जड भरत पनि पुनः पृथ्वी भ्रमणमा लागे। राजा पनि राज्य रूपी बन्धनबाट टाढिएर मनलाई बाँध्न थाले। भवाटवी वर्णनको थप व्याख्या। राजा परीक्षित सुत पौराणिकसँग अघिल्लो अध्यायमा वर्णन गरिएको भवाटवीको सरल भाषामा सबैले बुझ्ने गरी व्याख्या गरिदिन अनुरोध गर्नुहुन्छ। त्यसपछि सुत भन्नुहुन्छ, चोर जस्ता छवटा इन्द्रियलाई वशमा राख्ने अभ्यास पहिले गर्नुपर्दछ। कुटुम्ब, पत्नी, सन्तान बनेका स्याल बासा हुन्। यिनीहरू सधैँ डस्न मात्र खोज्दछन्। यिनीहरूबाट सधैँ सावधान हुनुपर्दछ। निष्कर्मी शूद्रहरूलाई राम्रो कर्म गर्न सिकाउँदा र उच्च स्थानमा राख्दा पनि बुझ्दैनन् र मन पराउँदैनन्। कर्मको फलस्वरूप पुनः निष्कर्मतिरै प्रवृत्त हुन्छन्। इन्द्रिय पनि त्यस्तै हुन्छ। हे राजा परीक्षित, राजर्षि भरतको यो चरित्र कल्याणकारी छ, जसको श्रवण र ज्ञानले आयु र यश फैलन्छ। जसले यो चरित्र सुन्छ ऊ उच्च पद र गतिमा पुग्दछ। आफै आफ्नो कल्याण गर्न सक्दछ, अरूको आशा र भर पर्न पर्दैन। यो उपदेश सुनेर आत्मज्ञान साक्षात्कार गरेका राजा रहुगणले ब्रह्मवादी जड भरतलाई ज्ञानदाता गुरुको रूपमा सम्मान गरी आफ्नो उपदेश पुरा भएको अनुभव गर्दै पहाडी मार्गबाट आफ्नो देश सिन्धु सौवीरतर्फ फर्किएर जड भरतले पनि योग मार्गद्वारा ब्रह्मानन्द प्राप्त गरे रे। जसले यो जड भरतको आध्यात्म उपदेश सुन्दछ वा भन्दछ उसको कल्याण, दीर्घायु, समृद्धि, कृति, स्वर्ग र मोक्ष समेतको प्राप्ति हुने बताइएको छ भनेर भन्नुहुन्छ। भरतवंशी राजाहरू शुकदेव स्वामीले भन्नुभयो, हे राजा परीक्षित, भरतका सुमति छोरा भए। सुमति र वृद्ध सेनाबाट देवताजित नामको छोरा भयो। देवताजित र आसुरीबाट देवधुम्न र धेनुमतीबाट परमेष्टि, परमेष्टि र सुर्वचलाबाट प्रत्यय र सुर्वचलाबाट प्रतिहर्ता आदि छोरा जन्मे। यस्तै प्रतिहर्ता र स्तुतिबाट अज र भूमा दुई छोरा भए। भूमा र ऋषि कुल्याबाट उद्गृत, उद्गृत र देवकुल्यबाट प्रस्ताव र प्रस्ताव र नित्सुयाबाट विभु, विभु र रतिबाट पृथुसेन, पृथुसेन र आकृतिबाट नक्त र धुर्मीबाट गया छोरा जन्मे रे। गया निर्निवाणी ब्रह्मज्ञानी थिए। उनी हरिभक्ति र हरि भजनमा रमाउँथे। राजा गएको यज्ञमा यज्ञेश्वर भगवान इन्द्र सोमपान गरेर पटक पटक रमाएका थिए रे। गएबाट चित्ररथ, चित्ररथबाट सम्राट, सम्राटबाट उत्कला, उत्कलाबाट मरीचि, मरीचिबाट बिन्दुमान र बिन्दुमानबाट मधु, मधुबाट तीव्रता, तीव्रताबाट मन्थु, मन्थुबाट भौवन, भौवनबाट तुष्ट, तुष्ट धीरज, धीरजबाट शतजिता आदि 100 छोरा र एक छोरी जन्मिए। यिनै विरज प्रियव्रत वंशका अन्तमा राजा भएर उनले यस वंशलाई अलङ्कृत बनाए। भुवनकोश वर्णन। राजा परीक्षित सोध्नुहुन्छ, भगवान सूक्ष्म रूपको हुनुहुन्छ भन्ने मैले सुनेको छु। अब मलाई स्थूल रूप ब्रह्माण्डबारे सुन्ने इच्छा छ। सुखदेव स्वामी भन्नुहुन्छ, हे राजा, मान्छेको जतिसुकै लामो आयु भए पनि भगवानको मायाबारे सुनेर सकिँदैन। यसैले भगवानको मायाको नाम रूप परिमाणको संक्षिप्त वर्णन मात्र सम्भव हुन्छ। यो पृथ्वी मण्डलमा कमलको कोपिला जस्तो भूमण्डलमा दल समानका 7 द्वीप छन्। यसमा 9-9 हजार योजन फैलिएका 9 खण्ड छन्। त्यसैको बीचमा इलावृत खण्ड छ। त्यसको बीचमा फुलको कणिका जस्तो सुमेरु पर्वत छ। सुमेरु पर्वतमा उत्तरमा नील श्वेत श्रृङ्गवान नामका पहाडहरू रमेका हिरण्यमय कुरु वर्षहरूको सिमानामा बनेका छन्। यिनीहरूको पूर्व पश्चिम खार समुद्रसम्म फैलिएका छन्। इलावृतको पूर्व र पश्चिमतर्फमा माल्यवान, गन्धमादन, अनिल, निषाद पर्वत उत्तर दक्षिण लम्बिएर भाद्र र केतुमाल वर्षको सिमाना बनेका छन्। त्यसै गरी इलावृतको दक्षिणतर्फ निषद, हेमकूट र हिमालय पर्वतबाट पूर्व र पश्चिम समुद्रसम्म फैलिएर हरिव वर्ष, किरूप वर्ष र भरत वर्षको सीमा विभाजन गरेका छन्। त्यस वरिपरि पनि नै धेरै हिमाल, नदी, पर्वतहरू छन्। त्यहाँ अति सुन्दर बगैँचाहरू पनि छन्। यी बगैँचामा फुल फुलेका र फलहरू फलेका छन्। सुमेरुको माझमा 32,000 योजनको धुरीमा ब्रह्मा, विष्णु, महेश्वरका धामहरू र इन्द्रादि 10 दिक्पाल र लोकपालका छुट्टा छुट्टै पुरीहरू छन् रे। गङ्गाहरूको वर्णन रुद्रले सङ्कर्षणको स्तुति गर्नु। सुखदेव भन्नुहुन्छ, हे राजा परीक्षित, भगवानले बलिको यज्ञशालामा तीन लोक प्राप्त गर्ने उद्देश्यले पाउ पसारेको बेलामा देब्रे पाउको बुढी औँलाले नङले भुइँमा कोतरेर प्वाल बनेको थियो। ब्रह्माले त्यसै बेलामा भगवानको पाउ धुन प्रयोग गरेको जल नै चार नदी सीता, अलकनन्दा, चक्षु र भद्रा भएर सुमेरुको शिखरमा खसेका थिए। यी नदीहरू मध्ये सीता भद्रा सो मार्ग हुँदै पूर्वतिर बगिन्। अलकनन्दा भारत मार्गबाट दक्षिण हुँदै समुद्रमा मिसिन्। चक्षु केतुमाल हुँदै पश्चिमतर्फ बगिन्। भद्रा कुरु मार्गमाबाट उत्तरतिर बगिन्। हे राजा परीक्षित, भारत वर्ष कर्मभूमिको हो भन्ने अरू भोगभूमि हुन्। देवादिका विहार स्थान भएका ती वर्षहरूमा त्रेतायुग र समानको समय हुन्छ। नौवटै खण्डमा भगवान नारायण लोकको अनुग्रहण गर्न बस्नुहुन्छ। इलावृत खण्डमा पार्वती र शिव सङ्कर्षण भगवानको उपासना र स्तुति गर्नुहुन्छ भनेर भन्नुहुन्छ। विभिन्न वर्षमा विभिन्न भक्तले गरेको भगवानको स्तुति। सुखदेव स्वामी भन्नुहुन्छ, हे राजा परीक्षित, विभिन्न वर्षहरूमा विभिन्न महापुरुषहरूले विभिन्न नामले भगवानको स्तुति गर्नुभएको छ। सो वर्षमा धर्मपुत्र भद्रश्रवाले हयग्रीव भगवानको स्तुति गर्नुभएको छ। मनुष्य र घोडाको शरीर भएका हे हयग्रीव हजुरले अज्ञानी हयग्रीव राक्षसले हरण गरेर लगेका वेदलाई र रसातलबाट उद्धार गरेर ब्रह्मालाई दिनुभएको थियो। सत्य चेष्टा भएका हयग्रीव अवतार लिने प्रभुलाई नमस्कार छ। हयग्रीव हरिवर्षमा भक्त प्रहलादले नृसिंह भगवानको स्तुति गरेका थिए। स्तुति गर्दै प्रहलादले भनेका छन्, विश्वको कल्याण होस्, प्राणीहरूले परस्परमा मिलेर भगवान शिवको ध्यान गरून्, परमेश्वरको ध्यान नगर्नेहरूको उमेरको महत्त्व हुँदैन रे। केतु माल वर्षमा लक्ष्मीले कामदेव स्वरूप अभय प्रदान गर्ने भगवानको उपासना गर्नुभएको थियो। रम्यक वर्षमा वैवस्वत मनुले प्रलयमा रक्षा गर्ने मत्स्य अवतार नारायणको उपासना गर्नुभएको थियो। हिरण्यमा वर्षमा प्रिय पितृगणका ईश्वर अर्यमाले कुर्म रूप भगवानको उपासना गर्नुभएको थियो। कुरु वर्षमा पृथ्वीले भगवान वराहको उपासना गर्नुभएको थियो। किरु पुरुष वर्षमा हनुमानले रामको र भरत वर्षमा नारदले नारायणको स्तुति गर्नु। किम पुरुष वर्षमा स्वयं भगवान रामको स्तुति हनुमान र अरू गन्धर्वहरूले गरेका थिए। स्तुति गर्दै हनुमानले भन्नुभएको छ, हे राम, हजुर मनुष्य भए पनि देवता, असुर, बानर, मनुष्य सबैका जन्म भजन योग्य र श्रद्धेय व्यक्तित्व हुनुहुन्छ। यसै भारतवर्षमा भगवानले नर नारायण रूप धारण गरेर आत्मज्ञानीहरूलाई कृपा गरिरहनु भएको छ। त्यस्ता भगवानलाई प्रमाण छ। यसै गरी भारतवर्षमा नारद मुनिले भगवान नारायणको स्तुति गर्नुभयो। स्तुति गर्दै नारदले भन्नुभयो, भारतवर्षमा मलय, मैनाक, त्रिकुट, सहे, विन्ध्याचल आदि विभिन्न भरत र चन्द्रवास, कावेरी, गोदावरी, नर्मदा, यमुना, भागीरथी, सरस्वती, कौशिकी, सरयू, गण्डकी आदि नदीहरू छन्। भारतवर्षमा जन्मेकाहरूले सत र असत कर्मका आधारमा उच्च र निचो गति प्राप्त गर्दछन्। स्वर्गमा बसेका देवादिहरू पनि भारतवर्षहरूको यस प्रकार स्तुति गान गर्दछन्। हे राजा परीक्षित, यसरी भारत भूमिको प्रशंसा गरिएको छ। भारतमा जन्मनेहरू वास्तवमा नै भाग्यमानी हुन्छन्। यो भारत भूमि कर्मभूमि हो। यहाँ कर्म गरेर पुण्य आर्जन र सिद्धि प्राप्त हुन्छ। अन्य भूमिहरू आर्जित पुण्यको भोग गर्ने भोग भूमि मात्र हुन्। देवताहरू पनि पुण्य शेष भएपछि भारतमै जन्म लिन इच्छा गर्दछन्। यस्तै जम्बुद्वीपमा स्वर्ण प्रस्थ आदि 8 उपद्वीपहरू पनि घोडाको खोजी गर्ने सगरका पुत्रहरूलाई कल्पित भएका थिए। जम्बुद्वीपमा स्वर्ण प्रस्थ, चन्द्रशुल्क, आर्यवर्तन, रमणक, मन्दरहरणी, पाञ्चजन्य, सिंहल र लङ्का गरी 8 उपद्वीप छन् भनेर पनि व्यासले बताउनु भएको छ। सुमेरु पर्वत जम्बुद्वीपले बेरिए जस्तै जम्बुद्वीप पनि क्षीरोदधि समुद्रले बेरिएको छ। पूर्वका भन्दा उत्तरका द्वीपहरू दुई दुई गुणा विस्तारित छन्। क्षार समुद्र पनि पल्छे द्वीपले बेरिएको छ अरे। जम्बुद्वीपमा ठुलो जमुनाको रुख भए जस्तै पल्छे द्वीपमा स्वर्णमय पल्छे पाखरीको रुख छ। यही रुखको नामबाट पल्छे द्वीपको नाम भएको हो। पल्छे द्वीप यक्षुरस समुद्रले घेरिएको छ। त्यहाँ 7 जिब्रो अग्निदेव बस्नुहुन्छ। द्वीपका अधिपति प्रियव्रतपुत्र महाराजा हुन्। यिनले पल्छे द्वीपलाई 7 खण्ड गरेर छोराहरूलाई बाँडेर आफूले अध्यात्म योग मार्फत शरीर त्यागेका थिए। त्यहाँ पनि 7 खण्ड नदी, पर्वत आदि छन्। पल्छे द्वीपका बासिन्दाहरू सूर्य नारायणको उपासना गर्दछन्। पल्छे द्वीपभन्दा 2 गुणा ठुलो शाल्मली द्वीप छ। शाल्मली द्वीप स्रोत समुद्रले घेरिएको छ। शाल्मली द्वीपका बासिन्दाहरू सोम देवताको पूजा गर्दछन्। यहाँका राजा प्रियव्रत पुत्र यत्र बाहु हुन्। त्यहाँ पनि 7 नदी, पर्वत आदि रहेका छन्।
घृतोद समुद्रले घेरिएको हिरण्यले शासन गरिएको चक्र आदि पर्वत भएको रसेकुल्या नदीहरूले शोभायमान बनाएको कुशद्वीप छ। ठुलो कुशको नामबाट नामकरण भएको त्यस द्वीपका बासिन्दाहरू अग्निको उपासना गर्दछन्। क्षीरोद समुद्रले घेरिएको घृतपृष्ठ राजाले राज्य गरेको शुक्ल आदि पर्वत भएको अभय आदि नदी बगेको सात खण्ड भएको कौञ्चन्य द्वीप छ। त्यहाँका बासिन्दाहरू जलदेवता उपासना गर्दछन्। यस द्वीपमा पनि नदी पर्वतहरू रहेका छन्। यस्तै दधिमन्दो समुद्रले घेरिएको मेधातिथि राजाले शासन गरेको ईशान आदि पर्वत भएको अनग्गा आदि नदी बगेको शाकद्वीपमा वायुदेवको पूजा हुन्छ। स्वादुक समुद्रले घेरिएको विधिहोत्र राजाले शासन गरेको पुष्कर द्वीपमा भक्तहरू ब्रह्मरूप भगवानको उपासना गर्दछन्। यिनीहरूको माझमा रहेको मानस सोत्तर पर्वतमा इन्द्र आदि देवताहरूको आवास छ। तिनीहरूको माथि सूर्यको रथ चक्र घुम्दछ। पृथ्वी मण्डललाई सूर्य नारायणले प्रकाश दिनुहुन्छ। समुद्र पछि सूर्यको प्रकाशले विभाजन गर्ने लोकालोक पर्वत छ। परमेश्वरले यस पर्वतलाई सीमाको रूपमा स्थापित गर्नुभएको छ। सात द्वीपलाई लोकालोक नामको पहाडले अण्डाकार बनाएर घेरेको छ। यसको भित्र प्रकाश र बाहिर अँध्यारो छ। सूर्यको गति वर्णन। भूलोक र स्वर्गलोक मण्डलको बीचमा भाग नै अन्तरिक्ष आकाश हो। ग्रह नक्षत्रको अधिपति सूर्य यसै अन्तरिक्षको मध्य भागमा बसेर तिनै लोकलाई प्रकाशित गर्दछन्। सूर्य उत्तरायण र दक्षिणायन र विषुव नामका मन्द शीघ्र र समान गतिमा भ्रमण गर्दछन्। सूर्य मेष र तुला राशिमा हुँदा दिन रात बराबर हुन्छ भने वृक्ष आदि पाँच राशिमा हुँदा एक एक घडी दिन बढ्दछ। यसै गरी वृश्चिकदेखि रात बढ्दछ। सूर्यको परिक्रमा मार्ग 9 करोड 51 लाख योजना महिनाको छ। सूर्य प्रत्येक एक क्षणमा 2000 योजन हिँड्दछन्। ग्रहहरूको गति। सूर्यले मेरुलाई बायाँतर्फ गरेर घुम्दछन् भन्ने कुरा स्पष्ट भएन भनेर राजा परीक्षितले सोधेपछि शुकदेव स्वामी भन्नुहुन्छ, जसरी कुमालेको चक्रको गति भिन्न भिन्न समयमा फरक जस्तो हुन्छ, त्यसै गरी कालभेदले राशि गति भिन्न भिन्न समयमा फरक, नक्षत्र बस्ने ठाउँ फरक फरक हुन्छ। यसको विस्तृत विवरण स्वयं भगवानलाई मात्र थाहा छ। सूर्यले आकाशमार्गको आधा भाग विचरण गरेको समयलाई अयन भनिन्छ। चन्द्रमाले सूर्यको एक वर्षको गतिलाई एक महिनामा पुरा गर्दछन्। सूर्यको अगाडि र पछाडि हिँड्दै शुक्र र बुधले शुभाशुभ फल दिन्छन्। मङ्गल तीन पक्षको समयमा एक राशिको भोग गर्दै हिँड्दछन्। बृहस्पति एक वर्षमा एक राशिमा हिँड्दछन्। शनिश्चर त्यस महिनामा एक राशि हिँड्दछन्। सूर्यभन्दा 1 लाख योजन माथि चन्द्रमा बस्दछन्। चन्द्रमादेखि 3 लाख योजना माथि 28 नक्षत्र बस्दछन्। शुक्रभन्दा 2 लाख योजना माथि बुध छ। बुधभन्दा 2 लाख योजना माथि बृहस्पति र बृहस्पतिभन्दा 2 लाख योजना माथि शनिश्चर छन्। त्यसभन्दा माथि 11 लाख योजना माथि कश्यपादि सप्तर्षिहरू बस्दछन्। उत्तानपाद पुत्र ध्रुवलाई नेतृत्व गर्न दिएको भगवानको परमपद भनिने स्थान ध्रुवलोक सप्तर्षि लोकबाट 13 लाख योजना माथि छ। त्यहाँ उनी इन्द्र, ब्रह्मा, कश्यप र धर्मका साथमा रहन्छन्। त्यो स्थान ग्रह नक्षत्रहरूको केन्द्र स्थान पनि हो। भगवानको योग मायाको आधारमा रहेको यो ज्योति चक्रको स्थानलाई शिशुमार चक्र पनि भनिन्छ। शिशुमार चक्रमा दक्षिणवर्त कुण्डलाकार शरीरको दाहिने भागमा अभिजितदेखि पुनर्वसुसम्मका 14 नक्षत्र छन् भने देब्रेपट्टि पुष्यदेखि उत्तराषाढासम्मका दक्षिणायनका 14 नक्षत्र छन्। शिशुमार चक्रको पुच्छरमा ध्रुव, प्रजापति, धर्म, अग्नि, इन्द्र, धाता र विधाता बस्दछन्। कमरमा सप्तऋषि बस्दछन्। यस्तै पार्श्व भागमा नक्षत्रहरू बस्दछन्। पृष्ठ भागमा अजिविधि र पेटमा आकाश गङ्गा बस्दछन्। त्यस्तै त्यसमा अगस्ती, यम, सूर्य आदि ग्रह र ताराहरू पनि बस्दछन्। भगवान विष्णुको सर्वदेवमय स्वरूप शिशुमार चक्रको ध्यान सन्ध्या समयमा गर्नाले तत्काल पाप नष्ट हुन्छ र बुद्धि बढ्दछ। राहुको स्तुति र अतलादि सात लोक। शुकदेव स्वामी भन्नुहुन्छ, सूर्यभन्दा तल 10,000 योजनाको अन्तरमा राहु ग्रह नक्षत्र झैँ घुमिरहन्छ। सिंहका राक्षसीको छोरा राहुलाई भगवान कृष्णबाटै ग्रह पद प्राप्त भएको थियो। अमृत पान गर्ने चेष्टाले अघि बढ्दा सूर्य चन्द्रले भेद खोलिदिएको रिसमा घुम्ने क्रममा राहुले एकछिन भए पनि सूर्य चन्द्रको बीचमा अडिएर दुःख दिन खोज्दछन्। त्यसैलाई ग्रहण भनिन्छ। राहु मुनिको स्थानमा सिद्ध चारण, यक्ष, राक्षस आदि बस्दछन्। यो त्योभन्दा तल अन्तरिक्ष हो। त्योभन्दा 100 योजना मुनि पृथ्वी छ। पृथ्वीको मुनि अतल, वितल, सुतल, रसातल, तलातल, महातल, पातल नामका सात लोकहरू छन्। पातल पनि एक प्रकारको स्वर्ग हो। सातै पाताललाई बिलस्वर्ग मानिएको छ। पातालमा वासुकी, शङ्ख, कुलिक, महाशङ्ख, धनञ्जय, धृतराष्ट्र, शङ्खचूड आदि नागहरू फणाहरूबाट उज्यालो फैलाएर बस्दछन्। विष्णुका अंश सङ्कर्षण र उनको स्तुति। पाताल मुनि 30,000 योजनाको दूरीमा अनन्त नामले विख्यात भएको भगवानको तामसी नृत्य कला छ। श्रमिकको दाना जस्तो गरी पृथ्वी मण्डल शिरमा बोकेर शेषशायी भगवान बस्नुभएको छ। उनै शेषशायी भगवानका आँखी भौबाट उत्पन्न भएका अहङ्कार रूप सङ्कर्षण रूप रुद्रले प्रलयको समयमा लोकको संहार गर्नुहुन्छ। जब भगवानलाई विश्व संहार गर्ने इच्छा हुन्छ, उहाँका भ्रिकुटीको बीचबाट सङ्कर्षण नामक रुद्र पैदा हुन्छ। देवता, असुर, नाग, गन्धर्व, विद्याधर, ऋषिमुनिहरू उनै सङ्कर्षण भगवानको ध्यान र स्तुति गर्दछन्। नारदले तुम्बरु गन्धर्वको रूपमा ब्रह्मा सभामा पनि भगवानको सङ्कर्षण स्वरूपको महिमा वर्णन र स्तुति गर्नुभएको थियो। नरकहरूको वर्णन। लोकको गति कसरी यस्तो विचित्र भएको छ? राजा परीक्षितको प्रश्नमा शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, परमेश्वरका सत्व रज तम गुणका तारतम्यले कर्मका विभाजित गरी गति हुन्छन्। पृथ्वी लोकको दक्षिणा विशाल दिशामा जलभन्दा माथि यमलोक पर्दछ। अग्नि, स्वाता आदि पितृगणहरू आफ्ना सन्तानहरूलाई आशीर्वाद दिँदै त्यहाँ बस्दछन् रे। जहाँ यमराज शासन गर्नुहुन्छ, उहाँले नै जीवहरूको कर्म अनुसार सत्कर्म गर्ने साधुलाई शुभ फल र असत्कर्म गर्ने दुष्टलाई दण्ड दिनुहुन्छ। यमदण्ड भोग गर्ने स्थल नै नरक हो। यमराजको शासनमा रहेका अविद्याको कारण बनेका कामका परिणाम भएका तामिश्र आदि गरिएका 28 नरकहरू छन्। प्राणीहरूले कर्म अनुसार तिनै नरकमा जानुपर्ने हुन्छ। 28 नरकका नाम यस प्रकार छन्: तामिश्र, अन्ध तामिश्र, गौरव, रौरव, महारौरव, कुम्भीपाक, कालसूत्र, असिपत्रवन, सुकरमुख, अन्धकूप र कृमि भोजन, सन्दप्त, सप्तशृङ्गी, वज्रकण्टक, शाल्मली, वैतरणी, पुयोद, प्राणरोधक, विषशक, लालमभक्षे, सारमेय, वमिची, अयपान, क्षार, कर्दम, रक्षगण, भोजन, शूलप्रोत, दण्डसुक अवनिटोरदक पर्यावर्तन सूची मुख विमुख किसिमका पाप गर्नेहरू कुकर्मको प्रकृति अनुसारका नरकमा पर्दछन्। यस्तै पेट पाल्न जिउँदो पशु मारेर खानेहरू कुम्बिपाकमा पर्दछन् र तिनीहरूलाई तातो तेलको कुण्डमा डुबाइन्छ। त्यस्तै पर स्त्री गमन गर्ने, परधन हरण गर्नेहरू फलामको अग्निमय सिंहलयको रुखमा अङ्गमाल गराई उभिन्डो पारी झुन्ड्याएर रेतपान गराइन्छ। अरूलाई अपमान गरी आफ्नो महत्त्वाकांक्षी पुरा गर्नेहरूलाई रुरु नामका तिखा सुँड भएका गोहीहरूलाई खुवाउन लगाएर रौरक नरकमा पठाइन्छ। मातृपितृ द्रोही, गुरुजनको अपमान गर्ने, ब्रह्मद्रोहीहरू, दीनदुखी र ब्राह्मणहरूको अपमान गर्नेहरू तामाको तातो खलमा मिसिएर अग्नि र सूर्यको तापमा भोक प्यासले छटपटाउँदै कालै सूत्र नरकमा पर्दछन्। हे राजा, धार्मिक मानिस स्वर्ग जान्छन्। जीवात्मा शुभाशुभ कर्म भोगको अन्तमा कर्म शेष भएर पुनः मर्त्य लोकमा आउँदछ। प्रवृत्ति मार्गको संरचना यस्तो छ भन्ने निर्मित मार्गमा भक्तिद्वारा मुक्ति प्राप्त हुन्छ। हे राजा, मैले तपाईँलाई जीवका सम्पूर्ण अवस्थाको वर्णन सुनाएँ।